एकपछि अर्को गर्दै नेपाल ट्रस्टको नाममा रहेको जग्गा विभिन्न व्यापारिक समूह तथा घरानालाई भाडा वा लिजमा दिन थालेपछि सरकारमाथि प्रश्न उठ्दै आइरहेको छ। खासगरी 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएपछिको उहाँको तथा उहाँको परिवारको नाममा रहेको सम्पत्ति संरक्षण गर्न नेपाल ट्रस्ट ऐन 2064 र नेपाल ट्रस्ट नियमावली 2065 मार्फत ट्रस्ट सञ्चालन हुँदै आएको छ। पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म 12 जिल्लामा ट्रस्टको अचल सम्पत्ति रहेको छ। तर सरकारले काठमाडौँको मुटुमा रहेको विभिन्न जग्गा जमिनहरू विभिन्न कम्पनी, व्यापारिक समूह तथा व्यापारिक घरानालाई भाडा वा लिजमा दिएपछि आलोचित हुँदै आएको छ भने त्यसको प्रतिफल जनताले बुझ्ने गरी ट्रस्टले देखाउन सकेको छैन। जमिन लिजमा दिनुको फल के प्राप्त भइरहेको छ भन्ने पनि ट्रस्टले देखाउन नसक्दा उसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको हो। पछिल्लो समय गोकर्णस्थित जङ्गल रहेको तारे होटलको लिज अवधि थप्ने लगायतको निर्णयमा सरकार विवादित बन्दै गइरहेको छ। प्रमुख प्रतिपक्षी लगायतका दलहरूले संसदमा बोल्दै सरकारको नियतमाथि नै शङ्का गरेका छन्। यस सन्दर्भमा सरकारले भने आफ्नो बचाउ गर्दै आएको छ। तर गोकर्ण रिसोर्ट लिजको म्याद थप्न विधि विधान अनुरूप नियमसङ्गत ढङ्गले गरेको सरकारको भनाइ छ। चौतर्फी आशंका बढ्न थालेपछि मंगलबार नेपाल ट्रस्टले सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण सार्वजनिक गरेको छ। नेपाल ट्रस्ट सञ्चालक समितिका अध्यक्ष तथा सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले ट्रस्टको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको हो। तथ्य विवरण सार्वजनिक गर्दै अध्यक्ष पोखरेलले ट्रस्ट मातहतको सम्पत्ति सरकारले अहिले मात्रै भाडामा दिएको नभई पहिलेदेखि नै भाडामा दिँदै आएको बताउनुभयो। उहाँले ट्रस्टको सम्पत्ति अभिवृद्धिको लागि विभिन्न ठाउँका जग्गा भाडामा लगाइएको जानकारी गराउनुभयो।
कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्। तीमध्ये गोकर्ण, कमलादी, टेकु र लाजिमपाटको 4वटा सम्पत्ति तत्कालीन राजदरबारबाट लिजमा दिएको थियो भने नेपाल ट्रस्टको 2064 सालमा स्थापना भएपछि दरबार मार्ग र तारचलको 2वटा सम्पत्ति मात्र लिजमा गई कुल 6वटा सम्पत्ति लिजमा रहेका छन्। यसैगरी नेपाल ट्रस्टले छोटो अवधिको लागि वैदेशिक रोजगार कार्यालय, सार्वजनिक खरिद अनुगमनको कार्यालय, धनकुटा स्कुल तथा गरिबी निवारण कोषलाई छोटो अवधिको लागि भाडामा जग्गा दिएर केही आम्दानी गरिरहेको छ।
नेपाल ट्रस्टको मातहतमा आउनुपर्ने कैयौँ जग्गा जमिन र सम्पत्ति अझै पनि ट्रस्टको बाहिरै रहेको भनेर बेला बेलामा आवाज उठ्ने गरेको छ। ट्रस्ट मातहतको सम्पत्ति खोजी भइरहेको पनि ट्रस्ट बताउँछ। हालसम्म देशभरका 12 जिल्लामा 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम जग्गा नेपाल ट्रस्टको नाममा रहेको ट्रस्टले बताएको छ। चल सम्पत्तितर्फ 78,09,77,793 रुपैयाँ 3 पैसा, 1,48,581 अमेरिकी डलर, 50,124 ब्रिटिस पाउन्ड स्टर्लिङ रहेको छ। त्यसैगरी नबिल बैङ्कको सेयर 5,33,244 किता, होटल डेल अन्नपूर्णको 30,720 किता र नेपाल औद्योगिक निगमको 6,750 किता सेयर नेपाल ट्रस्टको स्वामित्वमा रहेको छ। ट्रस्टको नाममा ल्याउनु पर्ने मातातीर्थ लगायतका जग्गा ल्याउने प्रयास भइरहेको ट्रस्टका अध्यक्ष पोखरेलले जानकारी दिनुभयो।
त्यो फिर्ता हुन्छ हुँदैन भन्दा पनि मैले प्रक्रिया बताइहालेँ। हाम्रो सम्पत्तिको दाबी गरेर हामीले उजुरी गरेका छौँ। अब मैले थाहा पाएसम्म त्यो आयोगले मन्त्री परिषदलाई त्यस बेला गरिएका निर्णयहरू के के भएका थिए त्यो जानकारी गराउनु भनेर उनले माग गरिसकेका छ। फेरि हामी खोज्दैछौँ। मैले अघि पनि एउटा शब्द बडो कससली प्रयोग गरेको छु तपाईँहरू समक्ष। अहिलेसम्म हामीलाई थाहा पाएको, हामीले जानकारी प्राप्त गरेको र त्यसमा हामी खोजी नीतिको क्रम चाहिँ अरू अरू जिल्लाहरूमा पनि हामीले सुरु गरेका छौँ।
ट्रस्टको सम्पत्तिको सही सदुपयोग नभएको आम गुनासो हिजो पनि थियो, आज पनि छ, आज झन बढेर गइरहेको छ। सरकारले यसतर्फ ध्यान पुर्याउन सकेको छैन। तर आगामी दिनमा शिक्षा, स्वास्थ्य, पर्यटनको क्षेत्रमा ट्रस्टको सम्पत्ति लगानी गर्ने योजना रहेको अध्यक्ष पोखरेलको भनाइ छ।
अब हामी छिट्टै नेपाल ट्रस्टको आम्दानीबाट शैक्षिक, स्वास्थ्य र पर्यटन क्षेत्रमा हामीले छात्रवृत्ति वितरण, विद्यालय भवन, पुस्तकालय सञ्चालन, कम्प्युटरहरूको ल्याब स्थापना, स्वास्थ्य चौकी, उपकरण, पर्यटन क्षेत्रमा होमस्टे प्रवर्धन आदिको लागि छिट्टै कार्यविधि पारित गरी अगाडि बढ्ने योजनामा छौँ र सञ्चालक समितिले यस सम्बन्धी प्रक्रिया अगाडि बढाइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
नेपाल ट्रस्टको सम्पूर्ण सम्पत्ति कति हो अझै खोजी नीति आवश्यक छ। सही सदुपयोग पनि आवश्यक छ। ट्रस्टको सम्पत्ति कुनै राजनैतिक दलका नेता तथा व्यापारिक घरानाको स्वार्थमा जसलाई पायो त्यसलाई भाडा वा लिजमा दिने पनि होइन। आवश्यकता र औचित्य हेरिनुपर्छ। भाडा वा लिजमा लगाउनुको प्रतिफल जनताले के पाएका छन् भन्ने खोजीनीति पनि आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।